What Gorkha were, गोर्खाहरू के हुनुहुन्थ्यो त्यो पहिला उहाँहरूले अध्ययन गरिदिनुपर्छ। आन्दोलन गर्दा मात्रै हामीले अटोनोमस काउन्सिल पाउने होइन।
अखिल असम गोर्खा छात्र संघको जुन आजभन्दा 22 वर्ष अगाडिदेखिबाट जुन माग चलिरहेको छ जीएससी को माग विषयलाई लिएर आज यहाँ सचल 6 माइल भन्ने ठाउँमा आएर धर्मघट चलिरहेको छ। यसै धर्मघटमा हामीसँग विशेष एकजना व्यक्ति भेट भइसकेको छ। उहाँसँग यसै विषयमा केही कुराकानी गर्दछु। हजुरलाई the north इस्ट टाइममा स्वागत छ।
हजुर, धन्यवाद।
र हाम्रो जीएससी को माग विषयमा तपाईँ के भन्न चाहनुहुन्छ, सरकारप्रति के आह्वान गर्न चाहनुहुन्छ र यो जीएससी माग त आजभन्दा 22 वर्ष अगाडिदेखिबाटै मागेर आइरहेको जहाँसम्म मलाई लागेको छ, यस विषयमा के भन्नु?
हजुर, अखिल असम गोर्खा छात्र सङ्घको एउटा दीर्घकालीन माग गोर्खा स्वायत्त शासन, यो आसामको यो सामाजिक भनौँ राजनैतिक भनौँ पृष्ठभूमिमा यो चलिरहेको छ। हामी बारम्बार असम सरकारलाई भन्दैछौँ, गोर्खाहरूको शिक्षादेखिबाट लिएर साहित्य, संस्कृति, भाषा, राजनीति, अर्थसामाजिक उन्नयन सबै विधाहरूलाई हेरेर गोर्खाहरू आसाममा संवैधानिक रूपले यहाँ सुरक्षित भएर बस्न सक्ने एउटै माध्यम छ, त्यो अटोनोमस काउन्सिल। र त्यो अटोनोमस काउन्सिलको मागलाई हामी बारम्बार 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 असम सरकारसँग हामी हाम्रो मागलाई प्रस्तुत गरिरहेका छौँ। विभिन्न समयमा विभिन्न सभा समिति, अवस्थान धर्मघट आन्दोलन गरेर हामी हाम्रो माग राखिरहेका छौँ र असम सरकारबाट हामी आशा गर्दछौँ गोर्खाहरूको संवैधानिक अधिकार जुन हो गोर्खा स्वायत्त शासन, त्यो छिट्टै प्रदान गर्नुहुन्छ गोर्खाहरूलाई भन्ने हामी आक्सुको मञ्चबाट आशा राखिरहेका छौँ। हामीहरूले
यो विषय चाहिँ मात्रै आक्सुले मात्रै मागिरहेको छ किन अरू संस्था सङ्गठनहरू पनि यसमा जडित छन्, तपाईँ के भन्नुहुन्छ?
स्पष्ट छ, आजको धर्मघटको कार्यसूचीलाई नै हामीहरूले उदाहरणको रूपमा लिनु हो भने आजको यो धर्मघटलाई, यो हाम्रो आन्दोलनको कार्यसूचीलाई गोर्खा स्वायत्त शासन माग समिति, युजिपिओ, असम नेपाली साहित्य सभा लगायत भारतीय गोर्खा परिसङ्घको यहाँ पूर्ण समर्थन छ र आंशिक रूपले हामीहरूलाई गोर्खा सम्मेलनले पनि सहयोग गर्नुभएको छ। र आसामको गोर्खाहरूको यो आन्दोलनलाई एउटा सङ्गठनको आन्दोलन भन्ने सरकारले नसोचेर यो एउटा जनमुखी एउटा आन्दोलन हो र गोर्खा स्वायत्त शासन माग गोर्खाहरूको अर्थात् असमको गोर्खाहरूको यो एउटा माग हो, यो आक्सुको माग होइन, यो गोर्खाहरूको माग हो भन्ने सूचना सरकारसम्म पुगोस् भन्ने हामी चाहना राख्दछौँ।
र विशेष गरी अर्को एउटा प्रश्न रह्यो तपाईँलाई, जे हामीले यतिसम्म गरे पछाडि सरकारले हामीलाई जीएससी दिन्छ त, तपाईँ के भन्नुहुन्छ?
होइन, यहाँ कुराहरू के छ भने हेर्नुहोस्, पहिला कुरो के हो भन्दाखेरि आन्दोलन गर्दा मात्रै हामीले अटोनोमस काउन्सिल पाउने होइन। पहिला त सरकारी पक्षले हाम्रो इतिहासलाई अध्ययन गरिदिनुपर्छ। What Gorkha were, गोर्खाहरू के हुनुहुन्थ्यो त्यो पहिला उहाँहरूले अध्ययन गरिदिनुपर्छ। स्वाधीनोत्तर काल अगाडिदेखिको जुन भारतको र असमको जुन इतिहास हो त्यो इतिहासलाई अध्ययन गरिदिनुपर्छ। 1816 सनको सुगौली सन्धिदेखिबाट लिएर हाम्रो इतिहास अध्ययन गरिदिनुपर्छ। हाम्रो बाबु डम्बर सिंह गुरुङदेखिबाट लिएर सर्वभारतीय पर्यायमा मेजर दुर्गा मल्लदेखिबाट लिएर आसामको छविलाल उपाध्याय, दलवीर सिंह लोहार, भक्तबहादुर प्रधान, प्रसाद सिंह सुब्बा इत्यादि दिग्गज हाम्रो दूरदर्शी दिग्गज नेतृत्वहरू, त्यो समयको नेतृत्वहरूको इतिहास अध्ययन गरिदिनु भयो भने, असम सरकारले इतिहास अध्ययन गरिदिनु भएछ भने यो स्वायत्त शासन दिनमा सरकारलाई सजिलो हुन्छ भन्ने एउटा हिन्ट हामी आक्सुको मञ्चबाट सरकारको समक्ष प्रस्तुत गर्न खोज्छौँ।